तपाईँ पछाडि पर्नु भएको होइन, सही कुरो ढिलो थाहा पाउनु भएको हो। आजको दिनमा धेरै क्रिएटरहरू आफैलाई दोष दिन्छन्, मेरो कन्टेन्ट चल्दैन, रिच छैन, अरूको भिडियो मात्र चलिरहेको छ। तर म स्पष्ट के भन्छु भने समस्या तपाईँमा होइन, सिस्टम नबुझ्नुमा हो। फेसबुकले ट्यालेन्ट खोज्दैन, फेन्सी क्यामेरा मोबाइल पनि खोज्दैन। फेसबुकले खोज्दछ कि अडियन्स रोकिए कि रोकिएनन् भनेर। तपाईँहरू दिनभरि मेहनत गरेर भिडियो बनाउनुहुन्छ, अपलोड गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ? हराउनुहुन्छ। फेसबुकलाई के चाहिन्छ? क्रिएटर चाहिन्छ, जो अपलोड गरिसकेपछि पनि एक्टिभ रहन्छ। भिडियो हेरेर रिएक्सन, कमेन्ट पछि रिप्लाई कमेन्ट, भ्युवर्सलाई सोच्ने बाध्य बनाउनु पर्यो, प्रश्न राख्न सक्नु पर्यो, अनि मात्रै तपाईँको रिच, एङ्गेजमेन्ट, भ्युज आउँछ। लाइक सपोर्ट हो, रिएक्सन इमोसन हो, कमेन्ट कन्भर्सेसन हो, सेयर रिकमेन्डेड हो। तर धेरै क्रिएटरहरू यही कुराहरू नबुझेर हार मानिरहेका छन्। म फेरि पनि भन्छु, तपाईँ गलत होइन, ढिलो मात्र हुनुभएको हो। आज सिस्टम बुझ्न थाल्नुभयो भने भोलि रिजल्ट आउँछ। आज मेहनत सही तरिकाको भयो भने भोलिको दिनमा फेसबुकले तपाईँलाई इग्नोर गर्दैन। क्रिएटर बनिनु भनेको भाइरल हुनु होइन, प्रोसेस फलो गर्नु हो। तपाईँहरूले अझै पनि भिडियो बनाइराख्नु भएको छ, अपलोड गरिराख्नु भएको छ भने त्यही नै प्रमाण हो। तपाईँ सक्नुहुन्छ, हार नमान्नुहोस्। अब सही बाटो पक्रिराख्नु भएको छ। यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, अरू नयाँ साथीहरूलाई पनि काम दिनेछ। अहिले हामी सबैजना फेसबुकमा लागिरहेका छौँ, तर हामी धेरै जस्तो क्रिएटरहरूले हार मानिराख्नु भएको छ, जस्तो कि भ्युज आएन भन्नुहुन्छ, फलो आउँदै आउँदैन, कमेन्ट आउँदैन। यो होइन, अलि हार नमानिकन आफ्नो कन्टेन्टलाई जोड दिउँ। लाइक, कमेन्ट, सेयर यही नै हो एङ्गेजमेन्ट। यसलाई मजाले अघि बढाउनुहोस्, निश्चय पनि तपाईँहरूको जित हुन्छ। कन्टेन्ट मोनिटाइजेसन पनि पाउनुहुन्छ र अर्निङ पनि गर्नुहुन्छ। कन्टेन्टलाई जोड दिनुहोस्, कमेन्टमा कन्जुसाइ नगर्नुहोस्। धन्यवाद।